जहाँ विश्वासले रूप लिन्छ साक्षात्कारको। यहाँको श्री दोलखा भीमेश्वर महादेव साक्षात् सहस्र अवतारको रूप, जसको शिलामा पसिना आउँदा देशमै परिवर्तनको संकेत मानिन्छ। आज पुनः एक पटक त्यो रहस्य उजागर भएको छ। श्री दोलखा भीमेश्वरको शिलामा पसिना आएको पुष्टि भएको छ। गत भाद्र 23 र 24 गते देशमा भएको जेनजी आन्दोलन र त्यसपछिका घटनाहरूपछि धेरैले प्रश्न गरेका थिए, यति ठुलो हलचल हुँदा पनि पूर्व संकेतको रूपमा दोलखा भीमेश्वरको शिलामा पसिना किन आएन? तर अब बल्ल थाहा भयो, त्यो समयमा पूर्व संकेत दिएर दोलखा भीमेश्वरमा पसिना आएको रहेछ। तर मन्दिरका पुजारी वा भक्तजनले प्रत्यक्ष देख्न पाएनन्। नदेखेर टरेन त्यो पसिना। अद्भुत शक्ति भएकी काठमाडौँमा रहेका जीवित देउमाको आत्माले त्यो पसिनाको दर्शन गरेपछि दोलखामा सम्पर्क गर्न लगाए, दोलखा भीमेश्वरको शिलामा पसिना आएको हो भनेर। तर पसिना आएको थाहा नभएको दोलखाबाट जानकारी पाए। तर देशमा ठुलो दुर्घटना भइहाल्यो र देउमाले तुरुन्तै देशमा थप अनिष्ट नहोस् भनी राष्ट्र प्रमुख मार्फत क्षमा पूजा पठाउन इन्द्रजात्रा व्यवस्थापन समितिका संयोजक गौतम रत्न शाक्य मार्फत सम्माननीय राष्ट्रपतिलाई आग्रह गराउनुभयो र संयोजक शाक्यले सम्माननीय राष्ट्रपतिलाई भेट गरी देउमाले भनेअनुसार जानकारी गरेपछि आज सम्माननीय राष्ट्रपतिबाट तुरुन्त क्षमा पूजा पठाएको हो। उहाँकै आग्रह अनुसार राष्ट्रपति कार्यालयका प्रतिनिधिहरू आज दोलखा पुगेका छन्।
सशङ्कमौलो दिशाविरूढ देवादिदेवे समय नित्यं भगवान नमो नमः सरस्वती ओम नमः श्री पार्वती पतय हर हरि ओम नमः श्री गणेशाय नमः हरि ओम गणानां त्वा गणपति गुं हवामहे।
नमस्कार, मेरो नाम गौतम रत्न शाक्य हो। म काठमाडौँमा मनाउने राष्ट्रिय पर्व इन्द्र जात्रा व्यवस्थापन समितिको अध्यक्ष। आज हामीले यो दोलखा भीमसेन कहाँ आएर भगवान कहाँ आएर चाहिँ एउटा राष्ट्रलाई चाहिँ अब राम्रो होस्, त्यस्तो अनिष्ट केही पनि नहोस् भनेर एउटा चाहिँ राष्ट्रको तर्फबाट सम्माननीय राष्ट्रपतिज्यूको सङ्कल्प पूजा हामी लिएर आएका छौँ। तसर्थ अहिले भर्खरै यहाँ भीमसेन महाराजको मन्दिरभित्र हामी पूजा आजा गरिसकेका छौँ। एकदमै राम्रो सौहार्दपूर्ण वातावरणमा यहाँ पुजारीहरूले हामीलाई सहयोग गर्नुभएको छ। यहाँ समितिबाट पनि हामीलाई सहयोग गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। यो पूजा पश्चात चाहिँ अब हाम्रो देशमा शान्ति सुव्यवस्था कायम होस् भन्ने पनि हाम्रो चाहना भएको हुनाले यो पूजाले पक्कै पनि हाम्रो भगवान् भीमसेन महाराज, भीमसेन देवताले हामीलाई सबैलाई कल्याण गर्छ भन्ने हामीलाई विश्वास लागेको छ।
हजुर नमस्कार हजुर, म सुशील तिमल्सिना, स्वकीय सहसचिव राष्ट्रपति कार्यालय। हामी चाहिँ यो जुन देशमा अलिकति शान्ति होस्, जनताहरू चाहिँ अब के हुने हो कसो हुने हो भनेको जस्तो हरेक परिस्थितिमा भनिरहेको अवस्थामा हामीले चाहिँ शान्ति कायम होस्, अमन चयन कायम होस् भनेर राष्ट्रपतिज्यूबाट सङ्कल्प लिएर आएका थियौँ। त्यसको सिलसिलामा आज रुद्री पूजा यहाँ सम्पन्न गरियो र हामीलाई जनविश्वास छ, पक्कै पनि भीमेश्वरले सबै जनताको रक्षा गर्नुहुनेछ, देशको रक्षा गर्नुहुनेछ भन्ने हिसाबले हामीले यहाँ आएका छौँ र त्यो मनोकामना पुरा हुनेछ भन्न चाहन्छु।
पति गुं हवामहे वसो मम आहम दानी गर्भधमातो मदासी गर्भधम्मः गायत्री तुषु प्रजापति साथी गर्भे अन्तरजाय मानव बहुधा विजायते तस्य जुनिं परि।
नमस्कार, म ईश्वरी प्रसाद पाण्डे, राष्ट्रपति कार्यालयमा उपसचिव पदमा कार्यरत छु। आज हामी यहाँ भीमेश्वर मन्दिरमा राष्ट्रपति कार्यालयको तर्फबाट
नियमित पूजा सामग्री ल्याएर नियमित पूजा सम्पन्न गरेका छौँ र यो मुलुकको दिगो शान्ति र समृद्धिको कामना सम्माननीय राष्ट्रपतिज्यूबाट छ, त्यसैले हामी यहाँ उपस्थित भएका हौँ। धन्यवाद।
राष्ट्रपति कार्यालयका उपसचिव ईश्वरी प्रसाद पाण्डेज्यू, सहायक स्वकीय सचिव सुशील तिमल्सिनाज्यू र इन्द्रजात्रा व्यवस्थापन समितिका संयोजक गौतम रत्न शाक्यज्यूको टोली आज बिहान श्री भीमेश्वर मन्दिरमा पुगेर कोरा पूजा सहित क्षमा पूजा र रुद्राविशेष सम्पन्न गरेको हो।
मौद्गल्य गोत्रोत्पन्नस्य त्रिपर्वरस्य श्रोता लोकन कल्पैन तत्पुरुषण अभिषेक विश्व भूतानि त्रिपादश मृतं दिवि त्रिपादूर्ध्वो उदय पुरुषदश ब्रह्म वेद स्वरूपं बीजं निर्गुणं निर्विकल्पं
क्षमा पूजामा दोलखाका प्रमुख जिल्ला अधिकारी भोला दाहाल, गरुड दल गणका गणपति लोकसागर कटुवाल, जिल्ला प्रहरी कार्यालय दोलखाका प्रतिनिधि, सशस्त्र प्रहरी दोलखाका प्रहरी नायब उपरीक्षक सञ्जय अधिकारी, राष्ट्रिय अनुसन्धान दोलखाका प्रहरी नायब उपरीक्षक धीरज बानियाको पनि उपस्थिति रहेको थियो। पूजा व्यवस्थापनमा वडा नम्बर 2 का अध्यक्ष स्टालिन श्रेष्ठ,
धन्यवाद अजयजी। यो चाहिँ आज विशेष गरी यहाँ शिलामा पसिना आउने अनि हामी राष्ट्र प्रमुख कहाँ जाने अनि क्षमा पूजा गर्ने जुन चलन थियो, झन्डै 1.5 वर्ष अगाडि पसिना आउँदा हामीले राष्ट्रपतिज्यू कहाँ म पनि गएको थिएँ र क्षमा पूजा गर्नलाई उहाँको सचिवज्यू आउनु भएको थियो। मैले नाम चाहिँ त्यो मैले राखिनँ। र यो पालि चाहिँ त्यो त्यस्तो किसिमको कुनै पनि घटना नघटोस् भनेर अग्रिम एउटा देशमा शान्ति होस्, अमन चैन कायम होस् भन्ने, शिक्षाको राम्रो व्यवस्थापन होस्, देशमा केही नहोस् भन्ने किसिमले चाहिँ राष्ट्र प्रमुखबाट चाहिँ हाम्रो सचिवज्यूको टोलीलाई नै यहाँ क्षमा पूजा गर्नलाई पठाउनु भएको छ र उहाँले चाहिँ लगभग 1 घन्टा लगाएर पूजा गरेर रुद्री समेतको चाहिँ सङ्कल्प गरेको अवस्था छ। र पक्कै पनि यो राष्ट्र प्रमुखको यो एउटा कार्यले चाहिँ हामी देशवासीको लागि र हामी दोलखावासीलाई चाहिँ एउटा हर्षको एउटा प्रत्याभूति भएको छ। धन्यवाद।
दोलखा भीमेश्वर गुठी व्यवस्थापन समितिका अध्यक्ष भरत बहादुर श्रेष्ठ र सचिव राजेन्द्र नारायण श्रेष्ठ ज्यूहरू प्रत्यक्ष रूपमा संलग्न।
आज राष्ट्रपति कार्यालयबाट भीमेश्वर भगवानमा क्षमा पूजा भयो र योभन्दा अगाडि पनि हामीले क्षमा पूजा भव्य रूपमा गरिसकेका थियौँ र त्यो क्षमा पूजा सायद राष्ट्रपति कार्यालयबाट अधुरो भयो भन्ने सङ्केत प्राप्त भएपछि आज हामीले राष्ट्रपति कार्यालय स्वयं उपस्थित भएर आज चाहिँ विशेष कोरा पूजा लगायत रुद्री पूजा गरी क्षमा याचना गर्दै क्षमा पूजा श्री भगवानमा गरियो।
नमस्कार। आज राष्ट्रपति कार्यालयबाट जुन क्षमा कोरा पूजा क्षमा पूजा गरियो, राष्ट्रलाई कुनै विघ्न नपरोस् भन्ने हेतुले राष्ट्रपति कार्यालयबाट यो पूजा सम्पन्न गर्यौँ। साक्षात् कुमारी देवी, जीवित कुमारी देवीले चाहिँ देशमा यस्तो अनिष्ट हुँदैछ, यसको लागि चाहिँ भीमेश्वरमा क्षमा पूजा गर्नु भन्नेको कारणले चाहिँ राष्ट्रपति ज्यूले यो क्षमा पूजाको लागि आफ्नो प्रतिनिधि पठाउनु भएर आज सम्पन्न भयो। धन्यवाद।
इतिहास पल्टाउँदा देखिन्छ जब देशमा ठुला ठुला घटना हुन लाग्छन्, भीमेश्वरको शिलाले पहिले नै संकेत गर्छ। 1990 सालको भूकम्प, 4 शहीदको बलिदान, 2007 सालको क्रान्ति, 2036 र 46 का जनआन्दोलन, राजदरबार हत्याकाण्ड, गणतन्त्र घोषणा, 2072 सालको भूकम्प र हालैको बाढी पहिरोसम्म हरेक समयमा शिलामा पसिना आएको प्रमाण भेटिन्छ। शिलामा पसिना आउँदा मन्दिरका घण्टाहरू लगातार बजाइन्छ। मानिसको जस्तै सल सल खस्ने पसिनालाई सेतो कपासले पुछिन्छ र त्यो कपास राष्ट्रपतिका लागि महाप्रसादको रूपमा पठाइन्छ। यही परम्परा अनुसार आजको क्षमा पूजा सम्पन्न गरिएको हो। भक्तजनहरूले यो घटनालाई अद्भुत र कौतूहलपूर्ण रूपमा लिएका छन्। कसैले नदेखेको पसिना देउमाको आत्माले देखिन् र आज त्यसै अनुसार क्षमा पूजा सम्पन्न भयो। श्री भीमेश्वर साँच्चै साक्षात् भगवान हुन् भन्ने विश्वास अब झन गहिरो बनेको छ। ओम नमः शिवाय। जय दोलखा भीमेश्वर। बापीज्याला.com को लागि विशेष प्रस्तुति अजय प्रधान, दोलखा। विश्वास, शक्ति र रहस्यका कथाहरूलाई सजीव बनाउँदै।